Hello everyone, welcome to my YouTube channel. र आज केरलाको अर्को ब्लग है, अर्को पार्ट तपाईँलाई देखाइरहेको छु। र खास कुरो के भन्दा मेरो सपना एउटा सबभन्दा ठुलो मेरो एउटा इच्छा थियो होइन, मैले पहिला काम गरेको ठाउँमा आएर चाहिँ यहाँनिर रेस्टुरेन्टमा पस्ने र त्यो जग्गामा आइसकेको छु म है। यो पछाडिपट्टि तपाईँले देखिरहनु भएको देपुट्टो लेखेको छ है, त्यो चाहिँ मैले काम गरेको रेस्टुरेन्ट पहिला है। र आज यहाँ आएको छु, तपाईँलाई यहाँको देखाउने छु है, भित्र के कस्तो छ, कस्तो डेभलप भएको छ, कस्तो चेन्ज भएको छ यहाँ देखाउने छु है। त्यसले अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ हो हामी पहिला आजभन्दा 10-12 वर्ष अगाडि आएर काम गरेको जग्गा। यो पार्किङ एरिया हो, यो सबै फेबिन्डीहरू छ माथि, अझै माथि के थपिएछ थाहा भएन। र पार्किङ अर्को पनि छ, भिआइपी पार्किङ पनि छ यहाँनिर है। र देपुट्टु भनेको चाहिँ यो पुट्टु भनेको यहाँको खानाको लिस्ट हो। अनि यो चाहिँ रेस्टुरेन्टको मेन इन्ट्रेन्स, आजभन्दा 10-12 वर्ष अगाडि आएको थियो है। र आज 10-12 वर्ष बाद पछि इन्ट्रेन्स गर्दैछु, खुसी लागिरहेको छ एकदमै, धेरै धेरैभन्दा धेरै खुसी लागिरहेको छ। यहाँ चाहिँ के भएको थियो अझै म तपाईँलाई पछि भन्नेछु है, भित्र पसिसकेर लास्टमा भन्नेछु के के भएको थियो भनेर, यो चाहिँ कस्तो मेमोरी छ भनेर। आए ट्याक्कै मैले खुट्टा राखिदिएँ क्या 10-12 वर्ष बाद। यहाँनिर खान रहेछ, गेटमा खान मलाई हेरिरहेको छ, त्यसले चिनेन, मैले चिनिरहेको छु खान। यहाँनिर देखिरहेको छ क्लियरेन्स। योपट्टि भाटाघाट क्लिनिक थियो, अहिले के भएको छ नाम अर्कै चेन्ज भएको रहेछ। र यो चाहिँ मैले सोधखोज गरेर, एकदमै सोधखोज गरेर लिएको। छेत्री भाइलाई धेरै मिस गरेको छु, आनन्द, हाम्रो प्रशान्त मामा, मामा त भोलि आउँछ। लु पसौँ। र यो चाहिँ हो मैले काम गरेको रेस्टुरेन्ट, टेबल नम्बर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 टेबल नम्बर चाहिँ भन्नु।
उधर लास्ट वाला भी
11 years,
वो 13 बोलते हैं, वो लास्ट को 13 है, वो उधर का एक टेबल है ना।
13 years,
नहीं नहीं, वो टेबल का नंबर बोला।
नम्बर थोड़ा टेबल ज़्यादा हो गया अभी है ना। यो चाहिँ हो हामीले काम गर्ने ठाउँ।
वो बड़ा वाला एसी खलास, वो बड़ा वाला एसी खलास हो गया,
हाँ खत्म हो गया, खराब हो गया, अभी ये वाला ले लिया।
खराब हो गया, अभी वो छोटा वाला लगा है।
यो चाहिँ जुन चाहिँ केरलाको ट्रेडिसनल डिस अनुसार थियो होइन, पुट्टु भन्ने त्यही टाइपमा एसियो बनाएको थियो। पुट्टु बनाउने त्यो पुट्टु के भन्छ त्यसलाई, बनाउने त्यो रोल। अहिले त यस्तो ग्यास उयो आएछ। र अहिले रेस्टुरेन्टभित्र म इन्ट्रेन्स गरिसकेको छैन, एउटा चेयर लिएको छु, टेबल लिइसकेको छु। पहिला चाहिँ 4 नम्बर थियो, अहिले कति छ थाहा छैन। पहिलाको चाहिँ म यो 4 नम्बर टेबलमा बसेको। र यो चाहिँ welcome drinks हो, यति साह्रो टेस्टी हुन्छ। यसमा चाहिँ यसको इन्ग्रिडियन्ट्सहरू चाहिँ के हो भन्दाखेरि ल्वाङ इलायची, अब के भन्छ यसलाई, ल्वाङ इलायची, अन्त त्यो के भन्छ त्यो सिनेमन स्टिक, पुदिनाहरू हालेर चाहिँ अदुवाहरू हालेर बनाएको, यति साह्रो टेस्ट हुन्छ। मैले घरमा पनि ट्राई गरेँ, बनाएको छु यो धेरैपल्ट है, सबैले मन पनि पराएको छ। र यो चाहिँ हो रेस्टुरेन्ट देपुट्ट। धेरै मिस गरेको थिएँ यो जग्गालाई। अहिले मेन्युहरू सबै चेन्ज भएको रहेछ, सबै कुरो पाउने। पहिला चाहिँ खालि पुट्टु पाउँथ्यो, भेराइटिज अफ पुट्टु, 36 भेराइटी थियो मैले भन्दा लास्ट। र हाम्रो एचआर देपुट्ट 13 कति 11 वर्ष भइसकेछ, 11 त बेसी हो, पुरानो रहेछ तर यहाँ यो त 12-13 वर्ष भइसक्यो। र यहाँ चाहिँ हाम्रो मेन्यु आइसकेको छ है। मेन्यु आइसकेपछि वेटरले मलाई भन्नु पर्दैन, म आफै भनिदिन्छु, मलाई थाहा छ हो। तर मेन्यु चाहिँ पुरा चेन्ज भएको छ, धेरै आइटम पाउँदो रहेछ। अनि ब्ल्याक टीसँग पापड फ्री हो। र खानाहरू पुऱ्याएको छ, खाना आइसकेपछि तपाईँलाई देखाउने छु के कस्तो छ है। र अहिले चाहिँ मैले फर्स्ट अर्डर है यो पछि म अर्डर गर्छु। र अहिले चाहिँ मैले यो इडियापम पत्थरी पहिलादेखि खानु मन लागिरहेको थियो, टेस्ट गर्नु है, धेरै महिना भइसक्यो, धेरै सालदेखि नै अब खानु मन लागिरहेको थियो र त्यो अर्डर गरेको छु। पहिला त्यो खाने अनि बादमा अर्डर गर्ने अरू चाहिँ। र र अहिले चाहिँ मेरो फर्स्ट अर्डर आउनु आँटेको छ इडियापम पत्री, तपाईँलाई देखाउने छु। अहिलेदेखिको पर्खिन, सदा त छिटो आउँथ्यो तर अहिले चाहिँ ढिलो आइरहेको छ, त्यो त रेडी हुन्थ्यो। यो चाहिँ पानी हो, रातो पानी, मेडिसिन वाटर, मेडिसिन वाटर पानी हो है। जाने मान्छे भरिँदैछ बिस्तारै बिस्तारै, हामी त धेरै बस्नु छ यहाँनिर, धेरै सबैलाई भेटेर जाने। र अहिले चाहिँ मेरो अर्डर आइसकेको छ। यो एक करी भयो, यो एकदम सफ्ट हुन्छ पत्थरी चाहिँ है, एकपल्टमा एउटा खान्छु, यति साह्रो सफ्ट हुन्छ आँट चामलको। र यो चाहिँ इडियापम हो, इडियापम चाहिँ नुडल्स जस्तो हुन्छ तर एकदमै सफ्ट हुन्छ है। अब खान गइरहेको छु, खाएको भिडियो बनाउँदिनँ। एग रोस्ट सदा चम्ची चाहिँ यहाँ राख्थेन, अहिले चाहिँ यहाँ राखिदिँदैछ ढुक्कै। र अब खाने, यो चाहिँ स्टार्टर हो, स्टार्टिङ गर्ने, अब खानु त अझै छ। र अर्को अर्डर आइसकेको छ वाइट पुट्टु। वाइट पुट्टु हाम्रो छेत्री भाइले सायद हेर्दैछ भने यो भिडियो। अनि चिकन फ्राई धेरै मिस गर्ने मैले, यही हो। पहिला पहिला मलाई मन परेको थिएन है, पछि चाहिँ पुरा मन पर्नु थालेको थियो चिनी हालेर खाँदा केरासँग। अन्त यहाँ चाहिँ यो चाहिँ लाइम जुस पनि अर्डर गरेको थिएँ। यो चाहिँ हो चिकन फ्राई। मान्छे बिस्तारै बिस्तारै मान्छे भरिँदै गइरहेको छ, टेबल फुल हुन्छ सब यसरी नै बिस्तारै बिस्तारै सबै। र गाइस अहिले भने चाहिँ हामी खाना खाएर होइन, खाना खाएर रेस्टुरेन्टमाबाट निस्केर है लुलु मलतर्फ गइरहेको छु। र अहिले चाहिँ हाम्रो यो जुन चाहिँ रेस्टुरेन्ट थियो पुरानो रेस्टुरेन्ट, त्योदेखि माथि पनि फेब इन्डिया थियो, अहिले फेब इन्डिया हटेर त्यसलाई पनि रेस्टुरेन्टै बनाउनेवाला रहेछ है। उन्नति गर्दै रहेछ, राम्रो गर्दै रहेछ। अहिले भने हामी लुलु मल गइरहेको छु। यहाँनिर चाहिँ भाटाघाट क्लिनिक थियो, अहिले चाहिँ यहाँनिर अर्कै बेड्स उयो रहेछ, बेड्स एन्ड मोर मेट्रेसहरू यो एरियामा। पहिला चाहिँ भाटाघाट क्लिनिक भन्ने थियो र अब भने चाहिँ गइरहेको छु लुलु मल। कति धेरै मिस गर्छु क्या यो जग्गालाई चाहिँ, आम्मामा। र गाइस अहिले भने चाहिँ म लुलु मल आइसकेको छु आफ्टर 10 इयर्स ब्याक। फेरि पनि लुलु मलमा इन्ट्री गर्दै। र मैले तपाईँलाई भनेको थिएँ लुलु मल देखाउँछु भनेर। लुलु मल चाहिँ इन्डियाको सेकेन्ड लार्जेस्ट सपिङ मल हो। यति धेरै ठुलो छ है, यति धेरै ठुलो छ। यहाँबाट हेर्दा त देखिरहेको छ, पिछेसम्म छ, उतासम्म छ, कति ठुलो छ। र भित्र के कस्तो छ तपाईँहरूलाई समय पाएँ है, भित्र पर्मिसन पाएँ देखाउने छु। यहाँबाट सानो देखिरहेको छ तर गनाइरहेको छ मैला, छ्या के गनाएको यस्तो मुनि मैला भानी भयो आम्बो। र पहिला चाहिँ मेट्रो काम हुँदै थियो होइन, हामीले काम गर्दा 10 वर्ष अगाडि चाहिँ। अहिले चाहिँ मेट्रो चल्दैछ, माथि मेट्रो चलिरहेको छ। र आइपुगेको छु लुलु मलमा केरला कोची। यो चाहिँ हो तपाईँको लुलु मलको इन्ट्रेन्स है। क्या दामी इन्ट्रेन्स नै, यति साह्रो दामी गेट। लुलु मलको चाहिँ गेट यति दामी छ। रमदान करिम, यो चाहिँ इन्ट्रेन्स हो। तर हामी चाहिँ इन्ट्रेन्सबाट नछिर्ने हो, साइडबाट छिर्ने हो। इन्ट्रेन्स है, गेट हो, हामी चाहिँ साइडबाट छिर्ने हो। त्यो तपाईँलाई अघि साइडबाट कति सानो देखिरहेको छ, अझै यस्तो छ है, यतासम्म छ यो मल चाहिँ है, यस्तो तिनकुने टाइपको छ। र अघि देख्दाखेरि चाहिँ सानो देखेको थियो, यति धेरै ठुलो पिछेसम्म छ। लुलु मलभित्र के कस्तो छ तपाईँलाई देखाउने छु, पर्मिसन दियो भने। कति ठुलो छ नि अब यो त तपाईँलाई यहाँबाटै देखाउँछु, यहाँबाट परसम्म होइन, यहाँदेखि परसम्म, यताबाट अझै घुमेर घुमेर परसम्म छ कहाँ हो कहाँ, अझै यता पनि छ। कहाँ जाने, उकालो जाने हामी चाहिँ।
कुकी म्यान, यहाँनिर आइरन म्यानहरू छ। आइरन म्यान यो गाडीको। लुलु मलको माथिल्लो भागमा है रमाइलो गर्न। यहाँ चाहिँ हामीले मेला के भन्छ, हामी त मेलै भन्छ होइन, सबै खेल्नुहरू पाउँछ यहाँनिर। हामीले मेलामा जति हुन्छ त्योभन्दा बेसी चाहिँ यहाँ छ है। फुड कोर्ट पनि यति ठुलो फुड कोर्टै अब कति ठुलो छ। अन्त मेला अब सम्झिनु हाम्रो ठाउँतिर लाग्ने भन्दा कति गुणा ठुलो मेला चाहिँ अब यहाँ लागिरहेको छ। रोटिपिङ हुँदैन है, यस्तो खेल्नेहरू धेरै छ, स्केटिङहरू। यहाँनिर झिलिली यति ठुलो छ, यहाँबाट भुलेर कहाँ कहाँ भयो भयो त्यो। यहाँबाट अब तल देखाइदिन्छु। र यहाँ चाहिँ मुभी सुटिङहरू पनि हुन्छ है, धेरै मुभीहरू सुटिङ भइसकेको छ यो मलमा। रमदान करिमको लागि डेकोरेट गरेको रहेछ। मैले चाहिँ त्यो उयो देखिनँ स्केटिङ है, खोज्दैछु त्यही, भोलि खेलौँ भनेर सोचिरहेको छु, छैन त। अहिलेदेखिको खोजेको होइन त्यो आइस स्केटिङ भने लास्टमा चाहिँ छैन अरे हो। अब निराश भएर जाँदैछु, त्यो चाहिँ खेलौँ भनेर म तयारीमा थिएँ होइन। अब यस्तोहरू त के खेल्नु नानीहरूको, अब भोलि यही खेल्नु पर्ला। अन्त यहाँबाट देखिरहेको छ झिलिली, यो चाहिँ मेला मेला, आम्मामा गरम। र अन्तमा सपिङ गरेर लुलु मलबाट ब्याक एरियाबाट, अघि हामी चाहिँ फ्रन्ट एरियाबाट पसेको थिएन, अहिले चाहिँ ब्याक एरियाबाट। कति बज्यो, लगभग 10 बजी है, सबै काउन्टरहरू पनि क्लोज गर्नु थाल्यो। अत्तालिँदै निस्क्यौँ, मजा आयो आजको घुमाइ। र भोलि पनि धेरै छ घुम्ने प्लानहरू। र आजको पनि जुन चाहिँ पार्ट थियो है, भ्लगको पार्ट थियो, जुन चाहिँ पार्ट देपुट्टो रेस्टुरेन्ट जो चाहिँ मैले काम गरेको थिएँ होइन, अनि इन्डियाको second largest shopping mall Lulu mall यो है, म देखिरहनु भएको यो दुईवटा भिडियो मैले तपाईँहरूसमक्ष राखेँ। र भोलि फेरि अर्को भिडियो तपाईँहरूसम्म राख्नेछु है। त्यो चाहिँ के भन्दा फोर्थ कोची जानेछु, फोर्थ कोचीको भिडियो तपाईँहरूसम्म राख्नेछु। तबसम्म पर्खिदिनु होला, कन्टिन्यू राख्नेछु। र अहिलेलाई चाहिँ यति मात्र है, अर्को पार्टमा भेट्नेछु। धन्यवाद।